नमस्कार, मदन लम्सालबाट सक्कली बजेट भाषण सुन्नुहोस्। नेपालीहरूले कान ठाडो पारेर बजेट भाषण सुन्न थालेको विक्रम सम्वत 2008 सालदेखि नै हो। तर अहिलेसम्मका बजेट सबै नक्कली हुन्, किनभने प्रत्येक वर्ष अघिल्लै वर्षका उस्तै कार्यक्रम नक्कल गर्या गर्‍यै छन्। अरूले नक्कल अर्थात् चोरी गरे कारबाही, सरकारले गरे वाइ वाइ। थाहा पाइहाल्नुभयो, बजेट दुई प्रकारका हुन्छन्, एउटा सक्कली अर्को नक्कली। अर्थमन्त्रीले संसदको रोस्टममा पढ्ने बजेट भाषण त नक्कली हो, त्यो देखाउने दाँत हो, चपाउने सक्कली दाँत त अर्कै छ। सक्कली बजेट भाषण सुन्न र बुझ्न भने अक्कल चाहिन्छ, अक्कल। कुन नक्कली र कुन सक्कली भनेर छुट्याउन चाहिँ मन्त्रीले पढेको भाषणभित्रको छिद्र छिद्र पत्ता लगाउन सक्नुपर्छ। अङ्ग्रेजीमा बिट्विन the line भन्छन् नि, हो त्यस्तै। मैले बुझेको आगामी आर्थिक वर्षको सक्कली बजेट पाठ भने यस्तो छ, लौ सुन्नुहोस्। सरकारले कृषि तथा पशुजन्य उत्पादनमा नेपालीलाई अझ परनिर्भर बनाउन रु 56 अर्ब बराबरको रकम विनियोजन गरेको छ। यो रकम सभा सम्मेलन, गोष्ठी, विदेश भ्रमण, बैठक भत्तामा सक्नुपर्नेछ। थप कृषियोग्य भूमिलाई प्लटिङ गरेर जमिन बाँझो राख्ने कार्यलाई आगामी आर्थिक वर्षमा पनि जारी राखिनेछ। मलमा जालझेल जारी रहनेछ र बर्खामा किसानलाई मलको हाहाकार देखाइनेछ। व्यापार घाटा बढाउन, उत्पादन घटाउन र आपूर्ति व्यवस्था खलबल्याउन र आयात अभिवृद्धि गर्न रु 10 अर्ब विनियोजन गरिएछ। यो रकम पनि सभा सम्मेलन, गोष्ठी, विदेश भ्रमण, बैठक भत्ता जस्ता कार्यक्रममा खर्च गरिनेछ। उद्योग गर्न सकेसम्म अप्ठ्यारो पारी व्यापार गर्न प्रोत्साहित गरिनेछ। हरेक दुई दुई महिनामा मर्मत गर्नै पर्ने गुणस्तरका हवाई पूर्वाधार तयार गर्न रु 12 अर्ब विनियोजन गरिएछ। जहाँ जहाँ प्लेन चढ्न सक्ने मान्छे एक दुईजना हुन्छन् त्यस्तो ठाउँमा पनि आफ्नो र आफन्तको धेरै घर गडेरी आसपासमा छ भने विमानस्थल बनाइनेछ। आयोग गठन गर्दै आफ्ना आसेपासे हुकुमवासीहरूलाई लाल पूर्जा वितरण कार्य गर्न आगामी वर्ष पनि जारी रहनेछ। गरिबीको नाममा छानी छानी कार्यकर्ता धनी बनाउन रु 7 अर्ब विनियोजन गरिएछ। कार्यकर्तालाई सित्तैमा काम नलगाउने पार्टीको नीतिअनुसार उनीहरूलाई रोजगार कार्यक्रम अन्तर्गत तलब खुवाइनेछ। पूजाआजाका लागि सालका पात टिप्ने, गाईबस्तु चराउने, स्याउला पात बटुल्ने जस्ता वातावरण विरोधी गतिविधिहरूमाथि पूर्ण प्रतिबन्ध लगाइनेछ। पहाड जति डोजर लगाएर र तराई र भित्री मधेसका रुख ठेकेदार मार्फत कटान गराएर वातावरण सकेसम्म बिगारिनेछ। यसबाट आउने प्राकृतिक प्रकोपले विदेशी सहयोगको बाढी नै ल्याउनेछ। अनि त विदेशी सञ्चित नबढ्ने कुरै भएन। समिलहरूको दोनो सोझ्याउन भने रु 13 अर्ब लगानी गरिनेछ। सबै प्रकारका जनशक्तिलाई विदेश लखेट्न रु 13 अर्ब विनियोजन गरिएछ। यसबाट सीमापारीका उद्योगहरू खुसी भएर नेपालको विदेशी सम्बन्ध नयाँ उचाइमा पुग्नेछ। देशमा कोही युवा बस्न नमान्ने हुनाले यो सिप सिकाएर कामै छैन। यसो गरेपछि बेरोजगारहरू विदेश जानेछन् र त देशमा विप्रेषण भित्रिनेछ, रिमिट्यान्स क्या रिमिट्यान्स। सरकारी अस्पतालको सेवा जानी जानी कमसल बनाइनेछ र सबै नेपालीलाई निजी अस्पतालमा उपचार गराउने कार्यका लागि रु 69 अर्ब विनियोजन गरिएछ। सरकारी अस्पतालमा डाक्टरलाई काम नगरी तलब बुझ्न र काम चाहिँ निजीमा गर्न प्रोत्साहन गर्न यो रकम खर्च हुनेछ। सरकारी विद्यालयमा हडताल र निजीमा पठन पाठन गर्ने अवधारणामा शिक्षा क्षेत्रको विकास गर्ने व्यवस्था मिलाइया छ। जिन्दाबाद मुर्दाबाद ढुङ्गा हान्ने सिपमा दक्ष जनशक्ति उत्पादन गर्ने र राजनीतिक दलको प्रचार प्रसारका लागि गाउँ गाउँसम्म जनशक्तिको व्यवस्था गर्ने गरी नै शिक्षातर्फ सङ्घमा रु 70 अर्ब, प्रदेशमा 5 अर्ब र स्थानीय तहमा 1 खर्ब 21 अर्ब विनियोजन गरिएछ। यो रकम चल्ता पूर्जा शिक्षकहरू र विद्यालय व्यवस्थापक र स्थानीय नेता कार्यकर्ताहरूमाझ मिलिजुली बाँडफाँड गर्ने व्यवस्था पनि गरिएछ। सरकारी धारा पानी बन्द गर्दै निजी ट्याङ्कर र बोतलको पानी प्रवर्धन गर्न रु 38 अर्ब विनियोजन गरिएछ। काठमाडौँमा भने मेलाम्चीको पानी चुनावका बेला बाँडिनेछ भने अरू बेला बन्द गरिनेछ। ठेकेदार, कर्मचारी, नेताहरूले भागशान्ति गरी खाउन् भनेर देशैभरि पूर्वाधार विकास गर्न रु 1 खर्ब 62 अर्ब विनियोजन गरिएछ।
2-4 दिन मात्रै टिक्ने खालका पूर्वाधारको नेपाली माटो सुहाउँदो मापदण्ड पनि तयार गरिनेछ। अनि एउटै सडक असार महिना बित्न लाग्दा प्रत्येक वर्ष फेरि फेरि पिच गरिनेछ। सस्ता आयोजना विदेशीलाई र महँगा आयोजना जति नेपालीलाई दिने भेरिएसन गर्दै बढाबढमा ठेक्का पार्ने व्यवस्था गरी ऊर्जा उत्पादन गर्न रु 75 अर्ब विनियोजन गरिया छ। आयोजना बने पनि प्रसारण लाइन नबनोस् भन्नका लागि विशेष व्यवस्था गरिनेछ। विद्युत खपत बढाउन महसुल बढाइनेछ र इन्डक्सन बाँडिनेछ। इन्डक्सन किन्ने कमिसनको भन्ने अहिले कुरा नगरौँ। अव्यवस्थित सहरीकरण गर्न र सहरका सडकहरूलाई खहरे खोलामा परिणत गर्न 38 अर्ब विनियोजन गरिया छ। पानी बग्ने ढलमा प्लास्टिक बगाएर ढल थुनेर सडकलाई नै नदी बनाइनेछ र त्यसमा विदेशीलाई ब्ल्याक वाटर ऱ्याफ्टिङ गराइनेछ। वित्तीय क्षेत्रमा झोले उद्यमीहरूलाई निर्ब्याजी ऋण उपलब्ध गराइनेछ र ठुला शोषक सामन्त उद्योगहरूलाई भने दोहोरो अङ्कको चक्रवर्ती ब्याज लगाई 8-10 वर्षमै उनीहरूको सम्पत्ति लिलाम हुने व्यवस्था गरिनेछ। कार्यालय समयमा सेयर खरिद बिक्री गर्न र बाँकी समय स्वदेश विदेशको राजनीतिक विषयमा चर्चा परिचर्चा गर्न सक्ने गरी कर्मचारीको क्षमता अभिवृद्धि गर्न राष्ट्र सेवकले खाइपाई आएको तलबमा 15% वृद्धि गरिया छ। सूचनाको हकप्रति सरकार प्रतिबद्ध रहेको छ। त्यसैले बजेटमा राजस्वका दरहरू निर्धारण गर्दा नजिकका पहुँचवाला व्यापारी उद्यमीहरूलाई पूर्व जानकारी गर्ने विगतका अभ्यासहरूलाई यसपटक पनि निरन्तरता दिइएको छ। यस्तो निजी क्षेत्र मैत्री बजेट विश्वका कुनै पनि देशले अहिलेसम्म बनाउनै सकेका छैनन्। आँट पनि नभएका अनि गाँठ पनि पेल्न नसक्ने असक्षम उद्यमी व्यापारीहरूलाई अब घरै गएर सूचना दिने कुरा पनि भएन। उपरोक्त बमोजिम रु 17 खर्ब जतिको आम्दानी जुटाउन जनतालाई सकेसम्म निचोर नाचर गरेर कर सङ्कलन गरिनेछ। पुगेन भने विदेशीहरूसँग भिक्षा मागिनेछ, नभए हार गुहार गरेर भए पनि ऋण लिइनेछ। अब कसैले नि पत्याएनछन् भने प्रतिगामीहरूले आम्दानी गर्न दिएनन् भन्दै उम्किने बाटो त छँदैछ। जय नेपाल, लाल सलाम, जय मधेस, अभिवादन, नमस्कार।